नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज फागुन 22 गते आइतबार। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। जनकपुर धाम पोखरा हवाई सेवा मुख्यमन्त्रीबाट शुभारम्भ। बुद्धले हप्तामा 3 दिन उडाउने, यात्रा 45 मिनेट। एमाले संसद अवरोध गरिरह्यो भने मक्सिर अगाडि नै संसदीय चुनाव हुन्छ, गगन थापा। नेपालमा पहिलो पटक मुटुको कृत्रिम भल्भ प्रत्यारोपण। सत्तारूढ दलहरू भित्रभित्रै स्थानीय चुनावपछि धकेल्न लागेका छन्, नेवाङ। राष्ट्रिय सभाका नवनिर्वाचित सांसदले लिए शपथ। युक्रेनका नेपाली फर्काउन भारतसँग सहकार्य। परराष्ट्र मन्त्री खड्का र बेलायतका विदेश मन्त्रीबीच टेलिफोन वार्ता। कोरोना संक्रमणबाट मृत्यु शून्य, थप 91 जना संक्रमित। प्रधानमन्त्री देउवाले चुच्चे नक्सा गायब पार्नुभयो, सुभाष नेमाङ। लामो समयसम्म संसद अवरोध हुँदा जनताका धेरै समस्या अड्किए, नेता पौडेल। र रुसद्वारा युद्धविरामको घोषणा। अब सुन्नुहोस् पूरा समाचार। जनकपुर धाम पोखरा हवाई सेवाको शुभारम्भ हिजोदेखि सुरु भएको छ। हवाई सेवाको शुभारम्भ अन्तर्गत पहिलो उडानमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको 18 सदस्यीय टोली पोखराबाट जनकपुर आएको थियो। हवाई कनेक्टिभिटी अन्तर्गत शनिबारदेखि सुरु भएको हवाई सेवा अन्तर्गत पोखराको पहिलो फ्लाइटबाट मुख्यमन्त्री पोखरेल सहितको टोली मधेसमा भ्रमणमा आएका हुन्। त्रिदिवसीय भ्रमणमा मधेस प्रदेश आएका मुख्यमन्त्री पोखरेलले सञ्चारकर्मीसँग कुराकानी गर्दै जनकपुर पोखराको लागि हवाई कनेक्टिभिटीसँग जोडिनु ऐतिहासिक दिन रहेको र यसलाई शब्दमा बयान गर्न नसकिने बताए। उनले भने, पोखराबाट जनकपुर धाम आउँदा करिब 40-45 मिनट लाग्दै गर्दा जुन मेरो अनुभूति भयो त्यसलाई म शब्दभन्दा पनि भावनात्मक थियो। गण्डकी प्रदेशको समृद्धिको मुख्य आधार पर्यटन रहेको बताउँदै भने, मधेस प्रदेशको धार्मिक पर्यटकीय क्षेत्रहरू र पोखराको रमणीय क्षेत्रलाई करिडोरको रूपमा जोड्न चाहन्छौँ। यसलाई बढाएर अन्तर्राष्ट्रिय स्तरमा जोड्न सकियो भने पर्यटकको दृष्टिकोणले धेरै महत्त्वपूर्ण हुन्छ। यता गण्डकी प्रदेशका मुख्यमन्त्री सहितको टोलीलाई स्वागत गर्न पुगेका मधेस प्रदेशका उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतोले प्लेनको कनेक्टिभिटी बढेकाले ऐतिहासिक दिन भएको बताए। उनले मधेस प्रदेशको सम्भावना बोकेको धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूमा मुख्यमन्त्री पोखरेलले घुमाउने पूर्व निर्धारित कार्यक्रम रहेको बताए। भ्रमणले गण्डकी र मधेस प्रदेशको आत्मीय सम्बन्ध बढाउने पर्यटन मन्त्री महतोको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमालेका कारण आगामी मक्सिर अगाडि नै संसदीय निर्वाचनमा जाने अवस्था आउन सक्ने बताएका छन्। एमाले संसद अवरोध गरिरहने र संवादका लागि नआउने हो भने आगामी मक्सिर अगाडि नै संसदीय निर्वाचनमा जानुपर्ने अवस्था आउन सक्ने उनको भनाइ छ। हिजो शनिबार काठमाडौँमा कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनको अधिवेशनलाई सम्बोधन गर्दै थापाले स्थानीय तहको निर्वाचन भने वैशाख 30 गते नै हुने उल्लेख गरे। महामन्त्री थापाले वैशाखमा स्थानीय तहको चुनावपछि आम चुनाव गराउने बताए। उनले भने, आम चुनाव मक्सिरमा हुन्छ वा त्यो भन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरी चल्दै गयो भने, संसद यसरी नै चल्न नदिने अवस्था रह्यो भने, संसदको उपहास गर्ने काम नेकपा एमाले गरिरह्यो भने हामीले छलफल गर्न आउनुहोस् भनिरहेका छौँ, उहाँहरू आउनु भएन भने त्यो बेला संसद किन चलाइरहने भन्ने प्रश्न उठ्न सक्छ। त्यो अवस्थामा अगाडि नै चुनाव हुन पनि सक्छ, तर स्थानीय तहको चुनाव वैशाख 30 मै हुन्छ। चुनाव हामी गराउँछौँ र 5 शानदारसँग सरकार चलाएर देखाउँछौँ। उनले वैशाख 30 गते निर्वाचन गराउनै पर्ने ऐन कानूनले चुनाव नगर्न एक दिन पनि छुट नदिएको बताए। वैशाख 30 गते कांग्रेसले निर्वाचन गराएर छाड्ने उनको दावी छ। 2074 सालपछि कांग्रेसले चुनाव हारे पनि नेकपाको सरकार बनेको र 5 वर्ष नेपाली नागरिकले स्थिरताको लाभ पाउनुपर्ने पक्षमा कांग्रेस रहँदा पनि बाध्यताले सरकारमा रहेको बताए। उनले प्रतिपक्षमा बसेर भूमिका खेल्छौँ भने पनि अहिले कांग्रेस सरकारमा रहेको बताएका छन्। नेपालमा पहिलो पटक मानिसमा मुटुको कृत्रिम भल्भ राखिएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले एक 80 वर्षीय महिलाको मुटुमा कृत्रिम भल्भ राखेको हो। केन्द्रका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले मुटुको भल्भ साँगुरो भएपछि उक्त भल्भको स्थानमा नयाँ कृत्रिम भल्भ राखिएको जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले सत्तारूढ दलहरू भित्रभित्र स्थानीय तहको निर्वाचन पछि धकेल्ने खेलमा लागि परेको आरोप लगाएका छन्। संविधान सभाका अध्यक्ष समेत रहेका उपाध्यक्ष नेमाङले विगतमा पनि निर्वाचनमा जाने प्रस्ताव गर्दा डराउने गरेका दलका नेताहरूले स्थानीय तहको निर्वाचन पनि पछि सार्ने खेलमा लागेको बताएका छन्। प्रेस चौतारी नेपाल बागमती प्रदेश प्रतिष्ठान र एसोसिएटले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले यस्तो बताएका हुन्।
अध्यक्ष नेमाङले पुष्पकमल दाहाल, माधव नेपालहरूप्रति संकेत गर्दै प्रश्न गरेका थिए। केही साथीहरू निर्वाचन भनेपछि किन डराउँछन्? नेमाङले भने, केही साथीहरू जनतामा जाने भन्दा किन डराउँछन्? प्रतिगमन भन्छन्, भर्सक जनतामा जाने मिति पर सार्छन्। यहाँहरूलाई थाहा छ, त्यसैले म दोहोर्याउन चाहन्न। बल्ल बल्ल तपाई हामीले लडेर स्थानीय तहको निर्वाचनको मिति तोकिदिएका छौँ, तर अहिले पनि भित्रभित्र खेलोफाड भइरहेको उनले बताएका छन्। राष्ट्रिय सभामा नवनिर्वाचित सांसदहरूले शपथ लिएका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्लिसेनाले हिजो शनिबार उनीहरूलाई शपथ दिलाएका हुन्। अध्यक्ष तिम्लिसेनाले नवनिर्वाचित सांसदहरूलाई संघीय संसदको लोगो पनि प्रदान गरेका छन्। शपथ ग्रहण कार्यक्रम संघीय संसद सचिवालय सिंहदरबारमा भएको थियो। युक्रेनमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन नेपाल सरकारले भारतसँग सहकार्यको प्रयास गरेको छ। युक्रेनबाट पोल्यान्ड लगायतका देशमा गएका नेपाली नागरिकहरूलाई भारत सरकारबाट सञ्चालित उडानहरू मार्फत स्वदेश फर्काइदिन गरेको अनुरोधमा सकारात्मक जवाब प्राप्त भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतले युक्रेनबाट आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउन केही मन्त्रीहरूसहित विमानहरू पठाएको छ। तिनै भारतीय विमानहरूमा स्वदेश फर्किन इच्छुक नेपालीहरूलाई पनि ल्याउने प्रबन्ध मिलाउने प्रयास भइरहेको हो। त्यसैले स्वदेश फर्किन इच्छुक नेपालीहरूलाई नेपाली दूतावास बर्लिनको ठेगानामा आफ्नो नाम, सम्पर्क नम्बर र हाल रहेको स्थान टिपाउन परराष्ट्र मन्त्रालयले अनुरोध गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र बेलायतका राज्य मन्त्री लर्ड अहमबीच हिजो टेलिफोन संवाद भएको छ। उनीहरूबीच भएको वार्तामा नेपाल र बेलायत बीचको आपसी सहयोगका विविध विषयमा विचार विमर्श भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस अवसरमा परराष्ट्र मन्त्री डाक्टर खड्काले कोभिड विरुद्धको खोप सहयोगप्रति बेलायत सरकारलाई धन्यवाद व्यक्त गरे। उनीहरूबीच क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा आपसी सहयोग र जलवायु परिवर्तन लगायतका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 91 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6220 परीक्षणमा 91 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु शून्यमा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 362 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 6947 रहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदभित्रको गतिरोध चाँडो अन्त्य गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनको 8औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा उनले जनताको समस्याबारे बहस र छलफल गर्ने थलो संसदभित्रको गतिरोध चाँडो अन्त्य हुनुपर्ने बताए। संसद नचल्ने, जनताको समस्या छलफल नहुने हुनुहुँदैन, संसद चल्नुपर्छ उनले भने। पूर्व सभामुख समेत रहेका पौडेलले लामो समयसम्म संसद अवरोध गर्दा जनताका धेरै समस्या अड्किएर बसेको बताए। निजामती कर्मचारी ऐन 2 वर्षदेखि संसदमा अड्किएर बस्नु दुखद भएको उनको भनाइ थियो। वरिष्ठ नेता पौडेलले संघीय तहका कर्मचारी प्रदेश वा स्थानीय तहमा र प्रदेश वा स्थानीय तहका कर्मचारी संघीय आवश्यक परेमा सरुवा आउन जान पाउने गरी ऐन आउनु पर्ने उल्लेख गरे। उनले पेसागत हक र अधिकारको सुनिश्चित गर्दै जनताको सेवामा लाग्न सम्पूर्ण कर्मचारीलाई आग्रह समेत गरेका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले निजामती सेवा ऐन तत्काल संसदबाट पारित गर्नुपर्ने बताए। सबै राजनीतिक दलको छलफलमा निजामती सेवा ऐन संसदबाट पारित गर्नुपर्छ उनले भने। उपसभापति गुरुङले नेता र कर्मचारी देश र जनताप्रति इमान्दार भए मुलुकभित्र रहेको विकृति, विसंगति र भ्रष्टाचार अन्त्य हुने बताए। आगामी निर्वाचनमा कांग्रेस एक्लै निर्वाचनमा जानुपर्ने उनको भनाइ थियो। युक्रेनसँगको संघर्षको 10औं दिन रुसले अस्थायी रूपमा दुई सहरमा युद्धविराम घोषणा गरेको छ। मानवीय सहायताका लागि भन्दै रुसले हिजो शनिबार युद्धविराम घोषणा गरेको हो। तासले रुसी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै भनेको छ, हिजो मार्च 5 का दिन मस्को समय अनुसार बिहान 10 बजे युद्धविराम घोषणा गरिएको छ। साथै मरिपोल र भाल्नोभाकाका बासिन्दालाई बाहिर निस्कनका लागि मानवीय करिडोर खुल्ला गरिएको छ। दुवै देशका अधिकारी बीच भएको दोस्रो चरणको वार्तामा मानवीय सहायताका लागि करिडोर खुल्ला गरिने सहमति भएको थियो। रुसी रक्षा मन्त्रालयले रुसी सेनाले युक्रेनी सहरहरूलाई निशानामा नराखेको पनि दावी गरेको छ। साथै उसले सर्वसाधारणहरूलाई कुनै पनि खतरा नभएको दावी गर्दै केवल सैन्य संरचनामा मात्रै आक्रमण गरिएको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।